विशेष गरी आज यो मिरिक बजारमा धेरै वर्षको अन्तरालमा यो महेन्द्र बागदास आएको छु। कसैले चिनेन, अलिक टुटपिट जस्तो भएको छु, घटेको छु अघि। त्यसले गर्दाखेरि एनिवे जुन चाहिँ आज यहाँ यो डरलाग्दो चिज विगत कति वर्षदेखि भइरहेको यो मभन्दा बेसी तपाईँहरूले जान्नुहुन्छ। र आज म विवेक गोले सरलाई म धन्यवाद दिन्छु, उहाँको निम्ति म यहाँ आएँ। र विशेष हाम्रा मिरिक नगरपालिकाका चेयरम्यान साहब अनि सभासद सिंह महोदय लगायत सम्पूर्ण हाम्रा पुलिस अफिसर्स अनि स्कुलका विद्यार्थी नानीहरू अनि टिचर्सहरू अनि जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई यो महेन्द्र बागदासको न्यानो अभिवादन। सबैलाई एकै नासे नमस्कार, नमस्ते। अब त मेरो मात्रै पालो होला, मलाई डर छैन, वरिपरि पुलिस प्रशासन छ, कसैले के गर्नु सक्दैन। I don't care. Gorkha मेरो जाति, कञ्चनजङ्घा मेरो शिर। गोर्खा मेरो जाति, कञ्चनजङ्घा मेरो शिर। रमाइलो गर्दै हिँड्छु मनमा जस्तै भए पनि पिर। यसमा ताली लागेको हो, नलाउनु। पिर भनेको त खुसी होइन त हौ। यो पिर त यति डरलाग्दो पिर छ मान्छेलाई। अघि अब चारैपट्टि घुम्दै गर्नु पर्यो होला नि त। पुरा सरहरू हुन्छ भने 360 डिग्रीमा प्रोग्राम गर्दैछु नि मैले। र विशेष गरी यो पिर भन्नाले दुनियाँभरको पिर हाम्रो लाइफमा आइरहेको छ, त्यसलाई सँगाल्दै जाँदैछौँ, समाधान पनि गर्दै जाँदैछौँ। तर यस्तो चिजहरू छ जुन चाहिँ कुरोको समाधान हुन धेरै गाह्रो छ। त्यो मैले जानेको कुरो, यो मेरो महेन्द्र बागदासको व्यक्तिगत कुरा हो, मेबी रङ हुन सक्छु, तर मैले देखेको चाहिँ अलिकति यो सँगाल्नु नसकेको चाहिँ यो ड्रग्स हो, अर्को बलात्कार हो, भ्रष्टाचार हो अनि आतङ्कवाद हो। यो कहिले पनि हतपत टुङ्गिँदैन। यसलाई टुङ्ग्याउनुको लागि चाहिँ सबै एकजुट पर्नुपर्छ। अघि चेयरम्यान साहबले हाम्रो गार्जेनहरू यति मात्रै हो भन्नुहुँदै थियो है। एकछिन ल, उहाँलाई अलिकति एकछिन एकछिन हल्ला नगर्नुहोस् न। Sorry doesn't mean dead man alive, but you are not dead. उहाँलाई अलिकति गरिदिनु सर। एकछिन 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 हल्ला गर्नु हुँदैन ल। खाएको बेलामा हात पक्रिदिनु कस्तो हुन्छ तपाईँलाई? हो त्यस्तै हो, चुप लाग्नु हो। यस यस। त यो यति डरलाग्दो चिज छ अघि। अब खाने भनेको त हाम्रो पहाडमा त त्यही हो, चिर त बेसी नै खान्छ। मधेस गर्ने हामीलाई आरिस गर्छ हाम्रो पुलिस सरहरूलाई पनि अब थाहा छ तपाईँहरूलाई पनि। आप लोग का पहाड़ का लोग इतना बेसी दारू पीते हैं, तो पीते तो है, यहाँ ठंडा है, ठंडा है बहुत पीता है हम लोग। और वहाँ का लड़की लोग भी कैसा कैसा कपड़ा पहनता है, लड़का लोग भी कैसा अरे पहनता है। अब आप लोग अब वहाँ को गरम है, सेतो लुंगी बाहेक अरू केही तो पहन नहीं सकता है। सेतो लुंगी लगाता है उसमें भी चेन नहीं, इसलिए तुम लोग का देश का नाम चेन नहीं हो गया। हाम्रो यहाँ के छ भने खानु पायो भने चाहिँ मजाले खान्छौँ नि त, है त खानु पनि जान्नु पर्यो नि त। खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाऊ, खानु पायो भन्दैमा कम्मर 27 गाला 28 हुने गरी नखाऊ। रक्सी खाने पैसाले के हदसम्म गरिब दुखीलाई हेरौँ, गरिब दुखीको अवस्था पनि हेर, खालि गान्धीको नोट मात्र नहेर। गरिब दुखीको अवस्था पनि हेर, खालि गान्धीको नोट मात्र नहेर। ऐनाको घरभित्र बस्छु भन्नेले प्लिज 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 पर्दामा लगाइ लुगा नफेर। रियल जिन्दगी त रियलै हुन्छ, रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। रियल जिन्दगी त रियलै हुन्छ, भाउजूहरू बेसी सिरियल नहेर। घरका मुर्गी दाल बराबर भन्दैमा दाजुहरू घरि भाउजू नफेर। इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल, जुन अहिले तपाईँहरूले देखाइरहनु भएको छ नक्सामा। इन्जेक्सनको इन्जेक्सनमै जिन्दगी खेर नफाल। एचआइभीले साइनो लाउला है, एचआइभीले साइनो लाउला है साथी।
यो कन्डोम बेगर कुनै खेल नखेल। यसमा चाहिँ ताली बजाउनु पर्छ, लजाउनु हुँदैन। यस, अब के लजाउनु? एचआइभी चाहिँ मिठाई दोकानमा पाउँछ भन्दा हुन्छ? पोस्ट अफिसमा पाउँछ? मोमो दोकानमा पाउँछ? अन्त कहाँ पाउँछ यो? अनैतिक शारीरिक सम्बन्ध भयो भने एचआइभी हुन्छ, हो कि होइन? नानीहरूले बुझ्नुपर्छ यो चिज, लजाउनु हुँदैन। पहिलाको जमाना गयो, अब 21औं शताब्दीको जमाना हो कि होइन? पक्का हो? नानीहरू हो भन्छ, घरको बाबाको कुरा सुने त के र? कसको कुरा सुन्छ याद छ तिमीहरूले? गुगल बाबाको। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु अरे, कर्मचारीलाई तलब कहिले पनि नसोध्नु। यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। कर्मचारीलाई तलब कहिले पनि नसोध्नु, यदि जान्न चाह्यो भने गएर केसियरलाई सोध्नु, सबै कुरो थाहा भइहाल्छ। बिर्सेर पनि दिदीबहिनीलाई उमेर नसोध्नु, रिसाउँछ होला हौ दिदीबहिनीहरू। बिर्सेर पनि दिदीबहिनीलाई उमेर नसोध्नु, यदि जान्न चाह्यो भने भोलि बिहान मुख धुनु अगाडि भेट्नु, सबै कुरो थाहा भइहाल्छ। मुख धुनु अगाडि मेकअप गरेको हुँदैन नि त। तर केटाहरू चाहिँ सफा हो है, केटाहरू हो कि होइन भन त भाइ? पुलिस सर पनि भन्नु सर, केटाहरू सफा हुन्छ कि हुँदैन भन्नुहोस् त सर। सर पनि हाँस्दैछ, हो कि होइन? साफ सुथरा बैठते हम लोग लड्के लोग, केटाहरू सफा बस्छ किन भन्नुहोस् त? केटाहरूले दारी जुङ्गा काटेर केस काटेर आएपछि नुहाउँछ, दिदीबहिनीहरू पार्लर गएर आएर उहाँको देख्नु भएको छ? बरु एक हप्तासम्म नुहाउँदैन, केस बिग्रिन्छ भनेर, हो कि होइन? तर जे होस्, यो चाहिँ दाजुभाइ दिदीबहिनीको कुरा हो। एनिवे, रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, रक्सी पाउँछ डाँडा पारी खाने मान्छे वारी, पैसा उडाउनु पहाडीहरूले जानेछ कमाउनेहरू बिहारी मारवाडी। कहिले खोलिने हाम्रो मान्छेको चेतना, कहिले खोलिने हाम्रो मान्छेको चेतना, कसले बुझिदिने हाम्रो वेदना? कोही खाने नपाइकन फुस्किरहेछन्, कोही खाने नपाइकन फुस्किरहेछन्, कोही खाएर मोटाइरहेछन्। यो के गर्नुपर्ने? पैसा नदेखिन्जेल शिष्टाचार, पैसा नदेखिन्जेल शिष्टाचार, पैसा भयो भ्रष्टाचार। पैसा नदेखिन्जेल शिष्टाचार, पैसा भयो भ्रष्टाचार। थुप्रै केटीहरू देख्दा इज्जतदार, एक्लै भेट्यो कि बलात्कार। सीता से प्रेम किया तो राम बन गए, सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए। सीता से प्रेम किया तो राम बन गए, राधा से प्रेम किया तो श्याम बन गए, जबरदस्त केटीलाई पक्रेर प्रेम किया तो बाबा आसाराम बन गए। यो अप्ठ्यारो चिज छ। अब हामीले यहाँ भोगिरहेको चिजहरू अघि ड्रग एडिक्सन कस्तो खालको चिज हो भन्ने कुरो प्रशासनलाई बताउनु पर्दैन, उहाँहरूलाई त यो उहाँहरूले त पढ्नै पर्छ, उहाँहरूलाई सबै कुरो थाहा भएको चिज हो। त हामीले भोगिरहेको छौँ नि, हरेक घरमा एडिक्सन छ। त हरेक घरको बाबुआमाको के गल्ती छ भने भन्नु लजाउँछ, मेरो नानी त्यस्तो छैन, मेरो छोरा त्यस्तो छैन, मेरो छोरी त्यस्तो छैन। होइन, कसले भन्यो? छिमेकीले भन्दाखेरि हामीले थाहा पाएको कि उसले यस्तो, तर हामीले भनेको नभन्नुहोस् है भन्छ, डराउँछ नि। इज्जत त सबैभन्दा ठुलो कुरो हो नि त। र पनि यो कुरालाई गर्नुपर्छ, यसलाई हटाउनु पर्छ, निमिट्याङ्गै पार्नै पर्छ हगि। त्यसैले गर्दाखेरि सौरभ भाइ ल कम्ती भन्नुहोस् न त्यो, ल एउटा ऱ्याप तपाईँहरू समक्षमा, नानीहरू पनि मन पराउँछ हगि। ओके, यहाँ समक्षमा म गर्दैछु ल। परी हो कि पोक्सी? ए भगवान, तिमीले कस्तो चिज देऊ हामीलाई, धन्यवाद। रक्सी होस् कि ड्रग्सको नसा कहिले टुटेन, रक्सी होस् कि ड्रग्सको नसा कहिले टुटेन, बाउ आमाले ढाकछोप गर्थ्यो कहिले कुटेन। बोलो सर र, बोलो फेरि बोलो।
भन्दै हिँड्थे कसैको कुरा सुनिन, यस्तो डायलग भन्दै हिँड्थे कसैको कुरा सुनिन, दलदलभित्र फस्दै गए सहारा कहिले खोजिन, दलदलभित्र पस्दै गए सहारा कहिले खोजिन, नसाको लतमा मस्त भई बाउ आमालाई टेरिन, नसाको लतमा मस्त भई बाउ आमालाई टेरिन, 10 पल्ट रिह्याब बसे जीवनशैली फेरिन, 10 पल्ट रिह्याब बसे जीवनशैली फेरिन। बोलो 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 सारा गाउँ समाज जिन्दाबाद, को सङ्गत मुर्दाबाद, रिहाब सेन्टर अमर हो, डिलर्सहरू मरो। अब चाहिँ यसले रियलाइज गर्दै आउनुहोस् है। गाउँ समाज जिन्दाबाद, को सङ्गत मुर्दाबाद, रिहाब सेन्टर अमर होस्, डिलर्सहरू मरोस्। आधी उमेर खेर फाले नयाँ जीवन बाँच्न देऊ, आधी उमेर खेर फाले आवासमा जीवन बाँच्न देऊ, ड्रग्स डिलर्सको खोजी गर्न पुलिस प्रशासनलाई साथ देऊ, ड्रग्स डिलरको खोजी गर्न पुलिस प्रशासनलाई साथ देऊ। यति बेला ताली मार्नुपर्छ हौ। फेरि भन्छु म, आधी उमेर खेर फाले नयाँ जीवन बाँच्न देऊ, आधी उमेर खेर फाले नयाँ जीवन बाँच्न देऊ, ड्रग्स डिलर्सको खोजी गर्न पुलिस प्रशासनलाई साथ देऊ। नहुने कुरो केही छैन, नहुने कुरो केही छैन, सङ्कल्प धेरै चाहिन्छ। नहुने कुरो केही छैन, सङ्कल्प धेरै चाहिन्छ। उदाहरणको निम्ति दार्जिलिङ गए, उदाहरणको निम्ति दार्जिलिङ गए, प्रिमुस भोटिया पाइन्छ। जोरदार ताली। जाग जनता जाग न जाग, जाग जनता जाग, जाग जनता जाग न जाग, जाग जनता जाग। ड्रग एडिक्टले दुःख दिँदा नभाग, नभाग। अत्याचार गर्ने भन्दा सहने मान्छे मूर्ख हो, अत्याचार गर्ने भन्दा सहने मान्छे मूर्ख हो, बैरीको शिर काटी फर्किने जाति गोर्खा हो। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, ल्या गोर्खा, हावाको गोर्खा, के को गोर्खा, कसले भने गोर्खा, हावाको गोर्खा। जय गोर्खा, जय जय गोर्खा, निधारभरि टोड्का, जय गोर्खा, जय जय गोर्खा, निधारभरि टोड्का। ड्रग एडिक्ट फैलिँदैछ पहिला त्यसलाई रोक, ड्रग एडिक्ट फैलिँदैछ पहिला त्यसलाई रोक, ड्रग एडिक्ट फैलिँदैछ पहिला त्यसलाई रोक। सौरभ गाङ्गुली बन्द गरौँ। जोरदार ताली। एकजना थर्ड पर्सन आएर के भएको झगडा, ए दाजु नमस्ते, माफ माग, माग्दिनँ म, माफ माग, तँ गाउँको भएर के भएको? थर्ड पर्सन आएर छुट्याउँथ्यो अरे क्या भाइ पहिला। अहिले त त्यस्तो जमाना छैन, दुईजना झगडा गर्दैछ भने यसरी भिडियो गर्छ, भिडियो गर्छ। जमाना पहिलो डरलाग्दो भयो। पहिला दोकानमा सौदा गर्नु जाँदाखेरि ग्राहक हाम्रो भगवान हो भनेर लेख्थे माथि बोर्डमा, आफैलाई भगवान जस्तो लाग्थ्यो क्या। दोकानमा लेखेको हुन्थ्यो ग्राहक हाम्रो भगवान, आफैलाई भगवान जस्तो लाग्थ्यो। अहिले त त्यहाँ सौदा गर्नु जानु कि सिसी क्यामेराभित्र तपाईँको निगरानीमा बसिरहनु भएको छ है, आफैलाई चोर जस्तो लाग्छ। जमाना कहाँ पुग्यो, अर्कै जमाना छ नि त। हगि यस संसारमा जन्मिनु पनि साह्रो, मर्नु पनि साह्रो। जन्मेको सासदेखि लिएर जन्मिँदाखेरि सास हुन्छ, नाम हुँदैन। जन्मिँदाखेरि सास हुन्छ, नाम हुँदैन। मर्दाखेरि नाम हुन्छ, त्यसको बाबु सासै हुँदैन। जन्मिँदाखेरिको सासदेखि लिएर मर्दाखेरिको नामसम्मको यात्रालाई जीवन भनिन्छ। यसलाई धान्न जान्नु पर्यो, यसलाई खटेर अगाडि जानु पर्यो। त अब यो जमानामा अब तपाईँ कस्तो छ, अहिलेको 3 वर्षको नानीलाई मैले सोधेँ, नानी तिम्रो नाम के हो भनेको पिङ्की अरे। तिम्रो नाम के हो भनेको त पिङ्की अरे, सानो 3 वर्षको नानी। नानी तिम्रो घरमा सबभन्दा सानो मान्छे को हो भनेको त हाम्रो बाबा हो अरे। अझ म सानो त तिमी होइन, होइन अरे।
को हो भने त हाम्रो बाबा हो भने, किन भनेको त अहिलेसम्म हाम्रो आमासितै सुत्छ भने। नानीको कन्सेप्ट बढ्दै गयो ठुलो नानी। अब अहिले त केटाहरू लभ गर्न थालिहाल्छ भन्ने अब त्यो कुरै छैन। केटाले सोध्यो केटीलाई, तिमीलाई कस्तो केटा मनपर्छ? तिमीलाई कस्तो केटा मनपर्छ? मलाई त ह्यान्डसम, पैसा भएको, गाडी घोडा भएको, हगि, अनि एकदम तास जुवा नखेल्ने, जाँड रक्सी नखाने, बाइक पनि भएको, गाडी पनि भएको, मलाई त्यस्तो खालको केटा मनपर्छ। अब अहिले केटाहरू कस्तो छ बहिनी? एउटै बोटमा लिची, आँप, केरा फलेको देखेको छौ? फल्दैन। अब बढ्दै गयो। अहिलेको जमाना त्यस्तो छ। मैले भन्नु चाहेको छु त्यो बुढा बुढी बसेर बुढीको काखमा टाउको राखेर बात मारिरहेको बेलामा बुढीले भन्यो, तपाईँ बेसी नखानुहोस् है अब ल ल, तर एउटा कुरा म तिमीलाई सोध्छु नि, यदि म मऱ्यो भने तिमी के गर्छौ? क्या अरू कुरा नगर्नुहोस् है, अब कहाँ भन्छ है बुढा मर्छु भन्दा भाइ, यदि म मऱ्यो भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि के भन्यो बुढीले, म त्यस्तो खालको मान्छे होइन, तपाईँहरू जस्तो लोग्ने मान्छेहरू जस्तो होइन, बुझ्नुभयो? म गएर मेरो कान्छी बहिनी छ बिहा नगरेको, त्यसको म गएर बस्छु। बरु तिमी मऱ्यो भने म के गर्छौ? म मऱ्यो भने तिमीले के गर्छौ भनेको सिन्ची सर होइन? बुढीले भन्यो, तपाईँ मऱ्यो भने त म कान्छी बहिनी गएर बसिहाल्छु भन्यो। हगि बुढीले, यदि म मऱ्यो भने चाहिँ तिमी के गर्छौ भने, म त्यस्तो खालको नराम्रो मान्छे कहाँ छु र, म पनि गएर तिम्रै बहिनीकोमा बस्छु। यहाँ समक्षमा भाइ कहाँ ताल पनि खानै पर्ने, गाडी घोडा चलाउनै पर्ने, अफिस पनि जानै पर्ने, मास्क पनि लाउनै पर्ने, सेनिटाइजर पनि लाउनै पर्ने छ। कस्तो थियो त्यो बेलामा? मान्छे मर्दैछ, भात पनि खाँदैछ, रमाइलो गर्छ, नाच्दैछ पनि, कस्तो स्थिति थियो। अब त्यो बेलाको एउटा मजाको कमेडी छ। यङ ब्लड, दुईजना केटा र केटीको भेट भएछ। भेट हुँदाखेरि दुईजना भेट्यो, मुखमा मास्क लगाइरहेको छ, मुखमा मास्क लगाइरहेको छ केटा र केटी, लभ चाहिँ गर्नै पर्ने, तर कोभिडको टाइम छ, अब हात छुनु पनि सक्दैन, कोरोना सर्छ भने डर। मास्क खोलौँ त कसरी खोलौँ, कसरी बात सुरु गर्ने भन्दाखेरि चाहिँ केटीको छेउमा सानो भुसिया कुकुरको बच्चा घुम्दै घुम्दै आएछ। आएर लुटुपुटु हुन थाल्यो। त्यो केटीले टपक्क टिपेर काखमा राख्यो, राखेर मास्क लगाइरहेको छ। उसले, म त एनिमल लभर्स हो। केटीले, आजकलको नानीहरू फेरि इङ्ग्लिस बोल्छ नि, नेपालीलाई नै इङ्ग्लिस, म त एनिमल लभर्स हो, मलाई एनिमल पुरा मनपर्छ। केटाले पनि बुझ्यो, केटा फेरि जिङ्ग्रै केस भएको क्या सिन्जी सर। यो केटीले त निकै एनिमलहरू मन पराउँदो रहेछ, तिमी एनिमल मनपर्छ? अँ, मलाई त एनिमल पुरा मनपर्छ, मलाई पनि गाउँमा सबैले बोका भन्छ नि भने। बोका पनि त एनिमलै हो, हो कि होइन? ओके, म भाइलाई पनि गर्नु गएँ। अच्छा, म अन्त अर्कोतिर जाँदैछु अघि।